नमस्कार। हालसालै यहाँहरूले चाहिँ एउटा न्युज सुन्नुभयो होला, एनएमबी ब्याङ्कले अविमोच्य असञ्चिति अग्राधिकार सेयर यो जारी गर्ने अनुमति पाएको छ सेबोनबाट। योभन्दा अगाडि नबिलको पनि यस्तै न्युज सुन्नुभएको थियो। त्योभन्दा पनि अगाडि विभिन्न ब्याङ्कहरूले यो यस्तो खालको सेयरहरू चाहिँ जारी गरेकै छन्। यो वास्तवमा के हो त? अब प्रोनाउन्स गर्दा पनि हामीले त्यति धेरै युज गरेका छैन, यो शब्दमा त युज टु हामी छैनौँ। अविमोच्य असञ्चिति अग्राधिकार सेयर अनि कसले आवेदन दिन पाउँछ, यसका विशेषता के के हुन्, साधारण सेयरका लगानीकर्ताहरूलाई चाहिँ के फरक पर्छ त यो इस्यु भइसकेपछि, यी लगायतका कुराहरू चाहिँ आजको यो भिडियोमा म एक्सप्लेन गर्ने कोसिस गर्नेछु। विषयवस्तुतिर यहाँहरूलाई म प्रवेश गराउन चाहन्छु है त। पहिला सुरुमा यो शब्दावलीबाटै सुरु गरौँ। अविमोच्य भन्ने जुन शब्द छ यसमा चाहिँ अविमोच्य भनेको चाहिँ खास लगातार भन्ने अर्थ लाग्छ। नन रिडिमेबल अथवा पर्पेचुअल पनि भन्ने गरिन्छ यस्तोलाई। मतलब यसको एक्सपायरी डेट हुँदैन भन्न खोज्या हो। मतलब लगानी गरेपछि यो समयसम्मको लागि मात्रै भन्ने, जस्तो डिभेन्चरको हुन्छ नि त्यस्तो हुँदैन, एक्सपायरी डेट यहाँ मेन्सन गरेको छैन भन्न खोज्या हो। यसका विशेषता भनेको फिक्स्ड रेट नभएको, बाइब्याक पनि गर्न नपर्ने, अनि रिपे गर्न नपर्ने र एउटा पर्मानेन्ट इक्विटीको रूपमा चाहिँ यसले बिहेभ गर्ने, त्यो किसिमकोलाई चाहिँ यो अविमोच्य भन्ने शब्द हो होइन। अनि असञ्चिति भनेको चाहिँ नन क्युमुलेटिभ, अर्को वर्ष सञ्चिति नहुने, मतलब यिनीहरूले चाहिँ के गरे हुन्छ भन्दाखेरि निश्चित एउटा फिक्स इन्ट्रेस्ट रेट जस्तो फिक्स डिभिडेन्ड रेट चाहिँ उनीहरूको हुन्छ। अब पहिला पहिला चाहिँ के थियो भन्दा यो वर्ष यदि ब्याङ्क घाटामा गएर, जस्तो एनएमबी ब्याङ्कले अहिले 8.25% यो जारी गरेको छ। अब यो वर्ष ब्याङ्क घाटामा गयो भने त्यो 8% चाहिँ अर्को वर्ष भए पनि दिनुपर्छ, अर्को वर्ष दिनुपर्ने हुन्छ। तर यो कस्तो खालको हो भन्दाखेरि असञ्चिति, अर्थात् आज यो पटक घाटा भएर दिन सकेन नि त डिसमिस भयो क्या, त्यो अर्को वर्ष त्यो लिन पाउँदैन, अघिल्लो वर्ष त दिएको थिएन नि भनेर होइन। त्यही भएर यसलाई चाहिँ नन क्युमुलेटिभ भनेको असञ्चिति भनेको। अनि अग्राधिकार भनेको के हो भन्दाखेरि जनरल पब्लिकले भन्दा अगाडि नै लाभांश पाउने, त्यो लाभांश कटाएर बचेको रकमबाट मात्रै हामी जनताले जुन साधारण सेयर हुन्छ 49%, त्यहाँ चाहिँ लाभांशको हक हाम्रो दोस्रो प्रायोरिटी हुन्छ, पहिलो प्रायोरिटी चाहिँ यो प्रिफरेन्स सेयरलाई जान्छ है। यिनीहरू अब साधारण सेयरमा पनि कन्भर्ट हुँदैनन्। अब यसका केही विशेषता छ, त्यो म भनिदिन्छु यहाँ। संस्थागत लगानीकर्ताले मात्रै लगानी गर्न सक्छन्, सर्वसाधारण लगानीकर्ता व्यवसायीले किनबेच गर्न पाउने छैनन्। ब्याङ्कहरूले जारी गर्ने यस्ता सेयरमा भुक्तानी अवधि तोक्न नपाउने व्यवस्था छ, जुन अविमोच्य भन्ने शब्द आइहाल्यो। निश्चित प्रतिशतको लाभांश दर प्रदान गर्न सक्ने विशेषता हुन्छ, जस्तो डिभेन्चर जस्तै हो, फिक्स्ड डिपोजिट जस्तै नै हो। जस्तै भने है मैले फेरि परिभाषै खोज्नुभयो भने यो र त्यो फरक कुरा हो, फेरि इस्यु फरक तरिकाले हुन्छ, रिस्क म्यानेजमेन्टको कुरा फरक आउँछ होइन। जे होस् यसमा चाहिँ के हुन्छ भन्दा 8.525 भनेर अहिले उल्लेख गरेको छ होइन। जस्तै एनएमबी ब्याङ्कले 8.25 भनेको छ, जस्तो योभन्दा अगाडि नबिलले 8% भनेको थियो। 8% मतलब उनीहरूले 10 पनि पाउँदैनन् र 7 पनि पाउँदैनन्, 8 पाउँछन् होइन। प्रतिफल तथा पुँजी फिर्तामा अग्राधिकार रहने, अग्र प्लस अधिकार होइन। यसमा चाहिँ अब जनरल पब्लिकले भन्दा पहिलो प्रायोरिटी चाहिँ यिनीहरूले पाउँछन्। साधारण सेयर बापत लाभांश कम वा बढी हुन सक्छ, तर अग्राधिकार सेयरमा सधैँ निश्चित रूपमा चाहिँ पाउँछन्। कुनै वर्ष कम्पनीले अग्राधिकार सेयरलाई तोकिएको लाभांश दिन सकेन भने त्यो लाभांश आगामी वर्षमा नाफा भएमा अघिल्लो वर्षको समेत जोडेर दिने व्यवस्था छ भने त्यस्तो सेयरलाई चाहिँ क्युमुलेटिभ भनिन्छ। विगतको वा अर्को वर्ष नाफामा लाभांश हिसाब सार्न वा मिलान तथा वितरण गर्न पाइने छैन, अर्थात् त्यो भनेको चाहिँ नन क्युमुलेटिभ भनिन्छ है। अविमोच्य नन रिडिमेबल चरित्र हुन्छ। अग्राधिकार सेयरहरू जसरी निश्चित समयपछि साधारण सेयरमा रूपान्तरण पनि हुने छैन, लाभांश पनि सञ्चित हुने छैन। कम्पनीहरू जहिलेसम्म रहन्छन् तबसम्म यो एग्रिमेन्ट रहन्छ, किनभने संस्थागत लगानीकर्ताले मात्रै लगानी गर्न पाउने हो। भनेपछि जुन संस्थाले लगानी गर्यो त्यो पनि त मर्दैन, किनकि त्यसमा त अविच्छिन्न उत्तराधिकारीहरू हुन्छ।
त्यो कम्पनी पनि एक्जिस्ट रहनु पर्यो। जस्तो अहिले एनएमबी ब्याङ्क छ, एनएमबी ब्याङ्कमा मानौ कि तपाईँको निफ्राले लगानी गर्यो भने अब एनएमबी ब्याङ्क र निफ्रा त सधैँ रहिरहन्छ नि त, भनेपछि त्यसको एक्सपायरी डेट नै आवश्यक भएन नि त। त्यो एउटा लगानीलाई दिगो रूपमा चाहिँ एउटा स्थायित्व प्रदान गर्न चाहिँ यो एउटा टुल्स ल्याएको हो, पर्मानेन्ट क्यापिटल जस्तो हो भनौँ न। अब तपाईँहरूलाई यसो दिमाग लगाउनु, दिनका दिन राष्ट्र ब्याङ्कले ब्याङ्कबाट तरलता खिच्यो खिच्यो भनेको छ, ब्याङ्कमा पैसा फालाफाल भनेको छ, 4-5%मा डिपोजिट पाइन्छ, यो चाहिँ 8%मा किन चाहिँ त्यसले तान्न खोज्या होला भन्ने होइन। बिचबिचमा तिनीहरूले लगानी व्यवस्थापन गर्न चाह्यो भने के गर्ने भन्ने कुरा यहाँ फेरि अहिले सेवन पनि क्लियर छैन। पहिला पहिला त के थियो भन्दा साधारण सेयरमा कन्भर्ट हुने खालको आउँथ्यो होइन, अहिले यो साधारण सेयरमा कन्भर्ट हुन पाउँदैन। त्यो कुरा पछि संस्थागत तरिकाले कुनै तरिकाले सम्बोधन होला होइन। कम्पनी चाहिँ अब यस्तो किसिमको सेयर किन जारी गर्छन् भन्दाखेरि पहिला सुरुमा चाहिँ यहाँहरूले चाहिँ एउटा यो नियमनकारी निकाय राष्ट्र ब्याङ्कका विभिन्न गाइडलाइनहरूलाई सम्बोधन गर्न चाहिँ यस्तो जारी हुन्छ। अब यस्तो सेयर जस्तो पुँजी वृद्धि त सेयरबाट पनि त बोनस सेयर जारी गरेर पनि त हुन सक्थ्यो भने चाहिँ बोनस सेयर जारी गर्दा त त्यही रिटेन अर्निङ नै तपाईँको पेड अप क्यापिटलमा कन्भर्ट हुने त हो नि, नयाँ क्यास फ्लो हुने त होइन नि त। यहाँ चाहिँ तपाईँको क्यापिटल फन्ड प्रब्लम हुन्छ क्या, जस्तो तपाईँको लिक्विडिटी प्रब्लम एउटा हुन्छ नेपाल हुन्छ, अर्को चाहिँ क्यापिटल फन्ड प्रब्लम हुन्छ कि अहिले ब्याङ्कहरूमा क्यापिटल फन्डको समान डिस्ट्रिब्युसन नभएको हुनाले चाहिँ यस्तो इस्युहरू हुने गर्दछ। अब संस्थागत लगानीकर्ताले पनि अब सधैँ 8 पाउने, उनीहरूले पनि अब भोलि काहीँ 10को अफर त्याग्नु पर्यो, काहीँ चाहिँ तपाईँको अहिले 4-5 पाइराखेको बेलामा 8 पाउँदा एट्र्याक्सन हुने भयो होइन। अनि भोलि ब्याङ्कहरूले चाहिँ अब 9-10%मा एफडी के अरे एफडी भन्न आयो, विभिन्न अब अलिकति महँगो दरको चाहिँ इक्विटीहरू चाहिँ ल्याउँदाखेरि गाह्रो हुने भयो भनेपछि यो क्यापिटल फर्म जस्तो टियर 1 क्यापिटल हुन्छ, टियर 2 क्यापिटल हुन्छ होइन। यी क्यापिटलहरूमा त तपाईँको यो एफडीसँग त केही लेना देना छैन, डिपोजिटरको पैसासँग त केही लेना देना छैन होइन। तसर्थ यो चाहिँ के हो भन्दाखेरि अब बिलियन्स अफ डिपोजिट भए पनि तिनीहरूले चाहिँ तपाईँको क्यापिटल फन्डसँग तिनीहरूले चाहिँ क्लोज रिलेसन राख्दैन है। अर्को प्रिफरेन्स सेयर चाहिँ तपाईँको फ्रेस क्यास फ्लो गर्ने हुनाले चाहिँ यो एउटा एडिसनल टियर 1 क्यापिटललाई चाहिँ के गर्छ, यसले सपोर्ट गर्छ। तसर्थ यिनीहरूले यस्ता सेयरहरू चाहिँ जारी गर्छ। अब सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ यो के हुन्छ त भन्ने कुरा चाहिँ अलिकति के छ भन्दाखेरि जस्तो कुनै ब्याङ्कको मुनाफा अलिकति कम हुने बित्तिकै ल 5% भए पनि जनरल पब्लिकले प्रमोटरले मिलेर पाउँथे भने अब यसको जारी भइसकेपछि त के हुने भयो त, नियमनकारी निकायको त सबै कुरा पुरा भयो होइन। तर अब आज खर्चको रूपमा चाहिँ प्रिफरेन्स सेयर जाने भयो होइन। अब यहाँ चाहिँ हामी के हुने भयौँ त, अलिकति डिभिडेन्डमा केही प्रभावित हुन सक्ने हो कि भन्ने चाहिँ त्यो एउटा हुन सक्छ होइन, त्यो नहोला चाहिँ म भन्दैन। अरू अब तपाईँहरूलाई थाहा छ इन्भेस्टमेन्ट कम्पनी अनि कमर्सियल ब्याङ्क बिचमा चाहिँ क्रस होल्डिङहरू छ। अब 8.25 कहाँ गयो त भन्दाखेरि त्यही क्रस होल्डिङ भएको संस्थाहरूमा गयो होइन। त्यसरी चाहिँ अब त्यो विभिन्न यो च्यानलिङहरू पनि हुनसक्छ होइन, काहीँ न काहीँ लुपोलहरू हुन सक्ला जसले चाहिँ यो कुरालाई इन्स्टिट्युसनलको फेभरमा अलिकति तान्न चाहिँ सक्छ। ल, आजको लागि यो जानकारीमूलक भिडियो यति नै। मैले जानेको बुझेको जानकारी पेस गरेँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।